सम्माननीय सभामुख महोदय, सर्वप्रथम आजबाट सुरु भएको यो अधिवेशनमा यस सम्मानित सदनमा साङ्केतिक भाषामा अनुवाद सुचारू गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु र म मेरो विषयवस्तुभित्र प्रवेश गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभाको मिति 2082 चैत्र 23 गतेको बैठकबाट नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको कार्य सञ्चालन, बैठकको सुव्यवस्था, समितिहरूको गठन तथा काम कारबाहीलाई थप व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउन 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गर्न माननीय कविन्द्र बुर्लाकोटीले प्रस्तावक तथा माननीय सीता थपलिया, माननीय गणेश सिंह ठकुन्ना, माननीय युवराज दुलाल, माननीय शुभराज राई, माननीय भरत गहतराज र माननीय पुष्पा कुमारी चौधरी समर्थक रहनुभई प्रस्तुत गर्नुभएको प्रस्ताव यस सार्वभौम सदनबाट सर्वसम्मतिले पारित भएको थियो। यस सम्मानित सभाले नै उक्त समितिमा म सांसद गणेश पराजुलीलाई सभापतिको जिम्मेवारी प्रदान गरी नेपालको संविधान तथा प्रचलित सभाका नियमावली र कानुन अनुरूप नवनिर्वाचित प्रतिनिधि सभा नियमावलीको मस्यौदा तयार गरी सदन समक्ष पेश गर्न 14 दिनको समयावधि तोकी कार्यदेश प्रदान गरेको निवेदन गर्दछु। समितिले मिति 2082 चैत्र 24 गतेदेखि कार्य प्रारम्भ गरी आन्तरिक कार्यविधि तयार गर्दै नियमित बैठकहरू सञ्चालन गरेको थियो। यस अवधिमा समितिले संविधान, लोकतन्त्रको मर्म, प्रचलित कानुन, विगतका नियमावली, अन्तर्राष्ट्रिय प्रचलन तथा संसदीय अभ्यासलाई आधार मानी सघन र गहन छलफल गरेको बेहोरा स्मरण गराउँछु। यसै गरी समितिले चैत्र 25 देखि वैशाख 7 सम्म गरी कुल 14वटा बैठक बसेको र करिब 50 घण्टाभन्दा बढी समय लगाएर नियमावली मस्यौदा समय सीमाभित्रै लेखन सम्पन्न गरेको अवगत गराउँछु। समितिका माननीय सदस्य ओजस्वी शेरचन, माननीय सदस्य ऐनबहादुर महर, माननीय सदस्य खगेन्द्र सोनार, माननीय सदस्य खुशबु ओली, माननीय सदस्य गजला मिक्रानी, माननीय सदस्य तपेश्वर यादव, माननीय सदस्य ध्रुवराज राई, माननीय सदस्य निशा डाँगी, माननीय सदस्य निष्कल राई, माननीय सदस्य बलावती शर्मा, माननीय सदस्य मधुकुमार चौलागाई, माननीय सदस्य यज्ञमणि नेउपाने, माननीय सदस्य रेखा कुमारी यादव, माननीय सदस्य सुलभ खरेलज्यूहरूले आफ्ना दलभित्र समेत आन्तरिक छलफल गरी प्रस्तुत गर्नुभएका सुझावहरूलाई प्राथमिकता साथ समितिकोमा छलफल गरी मस्यौदालाई निर्माण र लेखन गरिएको थियो। सँगसँगै मिति 2083 वैशाख 6 गते समितिको बैठकमा श्री मनोहर प्रसाद भट्टराईज्यू र डाक्टर भरतराज गौतमज्यूलाई जस्ता सङ्घीय संसद सचिवालयका अनुभवी पूर्व महासचिव समेतबाट सुझाव प्राप्त गरिएको तथा सोही दिनको अर्को बैठकमा विशेष आमन्त्रित सम्माननीय सभामुखज्यूबाट राय सुझावसहितको प्राप्त भएको मार्गदर्शनले मस्यौदालाई थप परिपक्व बनाउन अहम भूमिका खेलेको निवेदन गर्दछु। यसरी व्यापक छलफल, समन्वय, परामर्शबाट तयार गरिएको प्रस्तुत प्रतिनिधि सभा नियमावली मस्यौदा 2083लाई समितिको मिति 2083 वैशाख 8 गतेको बैठकबाट सर्वसम्मतिले पारित गरिएको छ। साथै समितिले आन्तरिक कार्यविधि, समितिको गठन सम्बन्धी प्रस्ताव तथा सचिवालयको विवरण अनुसूची समावेश गरिएको छ। अन्तमा समितिको कार्यमा मार्गदर्शन प्रदान गर्नुहुने सम्माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, आमन्त्रित विज्ञहरू, सङ्घीय संसद सचिवालयका पदाधिकारी तथा सहयोगमा जुट्नुहुने सम्पूर्ण कर्मचारीहरूप्रति सहृदय हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस समितिबाट तयार गरिएको यो प्रतिनिधि सभा नियमावली मस्यौदा 2083 सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।